एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दशैंको रौनक बढेसँगै राजधानीभित्र र राजधानीबाट बाहिरिने यातायातको साधनको चाप बढेको छ। त्यसैले ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनका लागि विशेष योजना सुरु गरेको छ। दैनिक 700 देखि 800 सवारी साधन उपत्यका बाहिरिने गर्छन्। काठमाडौँ उपत्यकाबाट दशैंमा दैनिक करिब 90,000 जनाको संख्यामा यात्रुहरू बाहिरिने ट्राफिक प्रहरीको अनुमान छ। दैनिक यतिका संख्यामा यात्रुलाई राजधानी बाहिर लैजाने यातायातका साधनलाई व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई हम्मे हम्मे पर्छ। यात्रुहरूलाई सहज रूपमा घर पठाउनका लागि ट्राफिक प्रहरीले उपत्यकाका प्रमुख केन्द्रहरू सुन्धारा, गोङ्गबु, बल्खु, कोटेश्वर, स्वयम्भू लगायत 12 स्थानमा ट्राफिक सहायता केन्द्र कक्ष स्थापना गरेको महानगरीय ट्राफिक महाशाखाका प्रमुख प्रकाश अर्याल बताउँछन्।
यात्रुहरूको लागि हामीले विशेष गरी बाहिरिने नाकाहरूमा थप जनशक्ति पनि राखेका छौँ। त्यसको साथसाथै हामीले 12 ठाउँमा यात्रु सहायता कक्ष राखेका छौँ, जसमा ट्राफिक प्रहरी पनि रहन्छ। ट्राफिक प्रहरीसँग इस्यु भएको कुराहरू अथवा यातायातसँग भएको इस्युहरू त्यसले समाधान गर्ने प्रयास गर्छ।
चाडपर्वलाई ध्यानमा राखेर राजधानीबाट बाहिरिने प्रत्येक नाकामा 60 जना तालिम प्राप्त ट्राफिक खटाइएको महाशाखाले जानकारी दिएको छ। लामो दूरीका सवारी साधन चलाउनका लागि अनिवार्य 2 जना ड्राइभर हुनुपर्ने, थानकोट नाकामा ड्राइभरको फोटो खिचेर राख्ने र ठाउँ ठाउँमा चेक जाँचको व्यवस्था गरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। दशैं लक्षित योजना अनुसार ट्राफिक प्रहरीले सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोक्न नपाउने व्यवस्थालाई कडाइका साथ लागू गरेको महाशाखाका प्रमुख अर्याल बताउँछन्।
सिट बेगर कुनै पनि यात्रुहरूलाई लैजान नपाउने, यात्रु बसेरै जानुपर्ने, कतिपय अवस्थामा विगतमा दुईटा साइडको बिचको प्यासेजमा मुढा राखेर पनि चलाउने, बसालेर लैजाने प्रवृत्ति थियो, त्यसलाई निरुत्साहित गर्ने प्रयास गरेका छौँ र सिट बेगर कुनै पनि यात्रुलाई न त्यसरी उसँग सिट के अरे समुचित भाडा दर दर तोकिएको भाडा दर अनुसारको भाडा लिइसकेपछि त्यस किसिमले सेवामा कमी गर्न मिल्दैन भन्ने हिसाबले र सुरक्षित पनि तवरले जाओस्, काठमाडौँबाट बाहिर भित्रिने सवारी साधनहरू सुरक्षित तवरले गन्तव्यसम्म पुग्न सकुन् भन्ने किसिमले हामीले प्रयास गरेका छौँ।
दशैं सुरु भइसकेकाले किनमेल क्षेत्रमा मानिसको बाक्लो उपस्थिति रहने भएकाले यस क्षेत्रमा समेत ट्राफिक प्रहरीले उपस्थिति बढाएको छ। सडक अलिकति खाली देख्ने बित्तिकै अनावश्यक गति बढाउने चालकहरू ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका छन्। चाडपर्वका बेला सवारी दुर्घटना बढी हुने भएकाले प्रहरीले विभिन्न माध्यमहरू प्रयोग गरेर आम जनतालाई सूचित गराउने कामलाई पनि निरन्तरता दिएको छ।
अलिकति पनि कम भएपछि गति नहोस् भन्ने हिसाबले हामीले विभिन्न प्रोग्रामहरू राख्ने सोचेका छौँ। विशेष गरी त्यसमा हामी अवेर गराउँछौँ हाम्रो एफएम मार्फत, फेसबुक मार्फत, ट्विटर मार्फत र हाम्रो एप्स मार्फत पनि हामीले अवेर गराउँछौँ।
सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरी सधैँ सक्रिय छ। तर ट्राफिक प्रहरी मात्रै सक्रिय हुनाले दुर्घटना न्यूनीकरण हुन सक्दैन। स्वयं सवारी प्रयोगकर्ता नै सजग नभएसम्म दुर्घटनामा कमी आउन सक्दैन। त्यसैले आम सवारी प्रयोगकर्ता नै सजग हुनु आवश्यक छ। क्यामेरा पर्सन लाला गुरुङ र दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.